साइबर ब्युरोलाई शक्तिशाली बनायो भने यो गलत नेताहरू त झ्याम्की झ्याम। तर हो के भने प्रहरीलाई बलियो त बनाउँदै बनाउँदैन अहिलेको नेताले, अहिलेको त कराब झ्याप पार्छ। नेताको प्रभाव छ नै, सरकारको प्रभाव छ
त्यो प्रभावमै यहाँलाई बोलाएको भनेको यहाँको अभिव्यक्ति आयो।
हो।
यसमा हार जित कसको भयो?
अब म अनि
जस्तै स्वागत नेपाललाई तारिक पे तारिक जस्तो मैले सुरुवातमै भनिसकेँ, 3-3 पटक बोलायो, सरकार हार्यो तपाईँसँग।
सरकारको सिधा सिधा भनेर आफै भनेका थिए जेन्जीहरूले, हामी संविधान सक्न आएको होइन भनेका थिए। संविधान बचाएको जेन्जीले हो, जेन्जीको भावनामा ठेस पुग्यो, राष्ट्रपतिले बचाएको होइन। प्रधान न्यायाधीश पनि हटाउन सक्नुहुन्छ उहाँले, यो मान्ने हो भने भन्दा उहाँलाई चित्त दुख्यो भने होइन, अदालतलाई अप्ठ्यारो भयो भने, अदालत भनेको it's totally abstract form of our belief, हाम्रो विश्वासको एउटा अमूर्त रूप हो त्यो, होइन। म त्योप्रति चाहिँ माफी माग्छु, उहाँले बुझ्न सक्नु भएन जेन्जीको भावना, र म श्रीमानकै तर्फबाट म माफी माग्छु पनि भने मैले। त्यो रेकर्ड अहिले पनि त्यहाँ होइन उपलब्ध होला, हेर्न सकिन्छ, लेख्नु पनि भएको छ कतिपय मिडियाले। म माफी माग्छु श्रीमानको तर्फबाट, म त माग्छु नै माग्छु, श्रीमानको तर्फबाट पनि माफी माग्छु भनेको छु मैले। संसारभरिको कुनै पनि देशको कुनै पनि वकिलले बहस गर्दै गर्दा कथम कदाचित उसलाई लाग्यो कि न्यायाधीश निदाइरहेछ, बहसमा यसो देखिन्छ नि, उसले ध्यानपूर्वक कुरा सुनेको पनि हुनसक्छ, साँच्चै निदाएको पनि हुनसक्छ। निदाएको कारणले जतिचोटि भन्दा पनि नसुनेको पनि हुनसक्छ, झन् गम्भीरतापूर्वक सुनेको पनि हुनसक्छ, तर साँच्चै निदाएको रहेछ कहीँ कतै कुनै देशमा भने संसारभरिकै वकिलहरूले श्रीमान तपाईँ निदाउनु भयो, मैले मेरो कुरा सुन्नु भएन भन्दैन, श्रीमान मैले मेरो कुरा सुनाउनै सकिनँ माफी चाहन्छु भन्छ। हेर्नु, मेरो कुरा सुनाउनै सकिनँ श्रीमानलाई भन्छ, नसुनेको उसले हो, तर पनि म माफी चाहन्छु मैले सुनाउन सकिनँ भनिरहन्छ। हामी त्यस्तो माफी माग्छौँ। र मैले त्यहाँ यो कुरो बुझाउन खोज्दै थिएँ, समय कम भएको हुनाले मैले बुझाउन सकिनँ, त्यसैले माफी मागेँ कि आज संविधान रक्षा भनेर रक्षा जेन्जीले गर्दैछ, म रक्षा गर्छु भनेर रक्षा गर्ने न्युमा प्रधानमन्त्री फ्याटो हटाएर अर्को विज्ञप्ति निकालेर प्रधानमन्त्री नियुक्त गर्न सक्ने राष्ट्रपतिलाई दिने हो अधिकार भने प्रधान न्यायाधीशलाई पनि हटाउन सक्छ संविधान रक्षा गर्ने निहुमा
साइबरले बोलाइरहेकै बिचमा संसद पुनर्स्थापना सम्बन्धी सायद सर्वोच्चमा बहस थियो, यहाँले पनि आफ्नो भनाइ राख्नुभयो।
हो।
प्रधान न्यायाधीशसँगको यहाँको त्यो बहसलाई निकै नै राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार बनाइयो। के के भएको थियो, कुरा के के हो साँचो भनिदिनु न।
सबैभन्दा थर्ड लास्टमा म बहस गर्ने क्रममा थिएँ, 16वटा थिए लगभग मुद्दाहरू, ती सबैमा सकिएपछि त्यहाँ मैले संसद पुनर्स्थापनाको पक्षमा बहस गरेको होइन है, यो गलत मेसेज गयो अरू मिडियाहरूमा।
हजुर हजुर।
मैले सुशीला कार्की प्रधानमन्त्री बन्न अयोग्य र नैतिकता, संवैधानिक नैतिकता नभएको मान्छे हो भनेर भनेको हो। उहाँलाई तत्कालै काम गर्न रोक लगाउनुपर्छ र अर्को जेन्जीको सरकार बनाउनुपर्छ भनेको हो, साँच्चैको जेन्जी के हो।
ए त्यो हिजो सर्वोच्चमै भन्नुभयो यहाँले,
सर्वोच्चमा मैले भनेको त्यो उहाँको आन्दोलनको आह्वान भनेको, माग भनेको, आकाङ्क्षा भनेको जेन्जीहरूकै सरकार भनेको। अहिलेको संविधान जेन्जी विरोधी छ, किनकि एकदम तपाईँको जिउँदो जाग्दो गोल्ड मेडलिस्ट गरेको युनिभर्सिटीमा होइन, एन्टी तपाईँको चाहिँ करप्सनको साइन्समा गरेको मान्छेहरूलाई अख्तियारमा जान दिँदैन भनेर संविधानमा लेखाएको छ, किनकि उसले 45 वर्ष पुरा गरेको हुँदैन होइन, जेन्जी त जानै हुँदैन भनेर लेखाएको छ। यस्तो संविधान काम लाग्छ? त्यसकारण आज प्रधानमन्त्री जो हुनुभएको छ उहाँ स्वयंले पनि आफू जस्तो मान्छे प्रधानमन्त्री हुन मिल्दैन पहिले लेखेर साइन गर्नुभएको छ। उहाँलाई प्रधानमन्त्री राष्ट्रपतिले एउटा विज्ञप्ति जारी गरेर बनाउनु भयो। उहाँलाई प्रधानमन्त्री बनाउँदाखेरि जसरी विज्ञप्ति जारी गरियो त्यसमा एउटा कुरो के लेखियो भने संविधानको रक्षा गर्नका लागि भनेर लेखियो। संविधानको रक्षा राष्ट्रपतिले गरेकै होइन, संविधानको रक्षा त जेन्जीले गरेको हो। अनि सर्वोच्च अदालतले सुरुमै के मान्न थाल्यो भने राष्ट्रपतिले लेख्यो विज्ञप्तिमा संविधानको रक्षा गर्न प्रधानमन्त्री संविधान बाहिरबाट ल्याउनु पर्यो भनेर, जबकि संविधानको रक्षा कोबाट गर्नुपर्ने थियो, जोबाट खतरा छ भनेको थियो उनीहरूले त संविधानको रक्षा हामी गर्छौँ, संविधानलाई छुन चलाउन दिन्नौँ भनेर आफै भनेका थिए जेन्जीहरूले। हामी संविधान सक्न आएको होइन भनेका थिए।
जसलाई नेता भनिएको छ उनीहरूले भनेको त भनाइहरू अभिव्यक्तिहरू छँदैछ।
हो, उनीहरूले भने हो। अब उनीहरूले हामी यो संविधान बचाउँछौँ भन्दाखेरि राष्ट्रपतिले बचाएको हो त, राष्ट्रपतिले बचाएको होइन। राष्ट्रपतिले त के मात्रै गरेको, विदेशीले चाहे बमोजिमको प्रधानमन्त्री ल्याउन विज्ञप्ति मात्रै जारी गरेको। अब संविधान खतरामा थिएन। मैले बहसमा भनेको त्यो आगोले सिंहदरबार जलाएको थियो, संविधान जलाएको थिएन। संविधान जीवित थियो, सिंहदरबार मात्रै जलाएको थियो त्यो आगोले। तर राष्ट्रपतिले खोजी के गरे, कसरी संविधान मार्न पाइन्छ भनेर खोजी गरे। र यसरी आज राष्ट्रपतिले सिधै संविधान बचाउन भनेर बचाउनु पर्ने आवश्यकतै नभएको बेलामा हेर्नु, बचाउने त जेनजी छँदै थिए, बचाउँछौँ भन्दै थिए, बचाउनु पर्ने आवश्यकतै नभएको बेलामा संविधान बचाउँछु भनेर जब मार्दै मार्दै विज्ञप्तिबाट प्रधानमन्त्री नियुक्त गर्नुभयो, त्यसै गरी भोलि राष्ट्रपतिले आफूमा अन्तर्निहित अधिकार पनि भन्नुभएको छ, उहाँले अन्तर्निहित अधिकार प्रयोग गरेको भनेर प्रधान सेनापति नै अर्को ल्याइदिनु भयो भने, हटाइदिनु भयो भने, आज यो संविधान रक्षाका लागि भनेर संविधान रक्षा गर्नुपर्ने स्थिति थियो कि थिएन पहिला त्यो बुझ्नुपर्छ भनेर बहस गर्न सुरु गर्दै थिएँ होइन। संविधान रक्षा गर्नुपर्ने स्थिति नहुँदा नहुँदै पनि रक्षा गर्न भनेर प्रधानमन्त्रीले आए जस्तो, संविधान रक्षा गर्नुपर्ने स्थिति नहुँदा नहुँदै पनि प्रधानमन्त्री जस्तो प्रधान न्यायाधीश अर्को ल्याइदिनु भयो भने यो अदालतले मान्नुपर्छ। अहिले यो मान्ने हो भने के यो तर्क होइन? यो तर्क कसैले होइन भन्न सक्छ? अब हो यसैमा अब डेकोरम मेन्टेन गर्ने इत्यादि भन्ने खालको कुरा भयो। मैले भनेको के थियो भने संविधान बचाएको जेनजीले हो, जेनजीको भावनामा ठेस पुग्यो, राष्ट्रपतिले बचाएको होइन। अब जेनजीको भावना प्रधान न्यायाधीश पनि हटाउन सक्नुहुन्छ उहाँले, यो मान्ने हो भने भन्दा उहाँलाई चित्त दुख्यो भने होइन, अदालतलाई अप्ठ्यारो भयो भने, अदालत भनेको it's totally abstract form of our belief, हाम्रो विश्वासको एउटा अमूर्त रूप हो त्यो होइन। म त्योप्रति चाहिँ माफी माग्छु, तर माफी मागेर पनि फेरि मैले दोहोऱ्याएँ कि भोलि यस्तो भयो भने प्रधान न्यायाधीश पनि एउटा विज्ञप्तिबाट हटाउन सक्छन् र राष्ट्रपतिले भनेर सचेत गराएको। अब यो कुरामा माफीको अर्को सन्दर्भ छ, उहाँले बुझ्न सक्नु भएन जेनजीको भावना, र म श्रीमानकै तर्फबाट म माफी माग्छु पनि भने मैले। त्यो रेकर्ड अहिले पनि त्यहाँ होइन उपलब्ध होला, हेर्न सकिन्छ, लेख्नु पनि भएको छ कतिपय मिडियाले। म माफी माग्छु श्रीमानको तर्फबाट, म त माग्छु नै माग्छु, श्रीमानको तर्फबाट पनि माफी माग्छु भनेको छु मैले। अब त्यो पछि अर्को कुरा हेर्नु, माफी हामी वकिलहरू माग्छौँ, जसले बढी माफी माग्छ ऊ सबभन्दा बढी विश्वासपात्र हुन्छ। तपाईँले साँच्चै रियलाइज गरेको कुरा माफी माग्दा केही फरक पर्दैन। संसारको सबभन्दा धेरै माफी माग्ने संस्था बीबीसी हो, त्यसैले उसमाथि सबभन्दा बढी विश्वास छ उसको समाचारमा। उसले हरेक उसमा न्युजमा सरी हामीले यसो गर्नुपर्ने यसो भनेछौँ भनिहाल्छ। अब त्यो बाहेक फेरि वकिलहरूको माफी मगाए अर्को पनि हुन्छ। संसारभरिको कुनै पनि देशको कुनै पनि वकिलले बहस गर्दै गर्दा कथम कदाचित उसलाई लाग्यो कि न्यायाधीश निदाइरहेछ, बहसमा यसो देखिन्छ नि, उसले ध्यानपूर्वक कुरा सुनेको पनि हुनसक्छ, साँच्चै निदाएको पनि हुनसक्छ। निदाएको कारणले जतिचोटि भन्दा पनि नसुनेको पनि हुनसक्छ, झन् गम्भीरतापूर्वक सुनेको पनि हुनसक्छ, तर साँच्चै निदाएको रहेछ कहीँ कतै कुनै देशमा भने संसारभरिकै वकिलहरूले श्रीमान तपाईँ निदाउनु भयो, मैले मेरो कुरा सुन्नु भएन भन्दैन, श्रीमान मैले मेरो कुरा सुनाउनै सकिनँ माफी चाहन्छु भन्छ। हेर्नु, मेरो कुरा सुनाउनै सकिनँ श्रीमानलाई भन्छ, नसुनेको उसले हो, तर पनि म माफी चाहन्छु मैले सुनाउन सकिनँ भनिरहन्छ। हामी त्यस्तो माफी माग्छौँ। र मैले त्यहाँ यो कुरो बुझाउन खोज्दै थिएँ, समय कम भएको हुनाले मैले बुझाउन सकिनँ, त्यसैले माफी मागेँ कि आज संविधान रक्षा भनेर रक्षा जेनजीले गर्दैछ, म रक्षा गर्छु भनेर रक्षा गर्ने न्युमा प्रधानमन्त्री फ्याटो हटाएर अर्को विज्ञप्ति निकालेर प्रधानमन्त्री नियुक्त गर्न सक्ने राष्ट्रपतिलाई दिने हो अधिकार भने प्रधान न्यायाधीशलाई पनि हटाउन सक्छ संविधान रक्षा गर्ने निहुमा। रक्षा गर्नुपर्ने स्थिति थियो कि थिएन संविधानको रक्षा? त्यो प्रश्न मूल हो। संविधान रक्षा गर्नुपर्ने स्थिति थिएन, सिंहदरबार मात्रै रक्षा गर्नुपर्ने स्थिति थियो, भनेको सरकार मात्रै रक्षा गर्नुपर्ने स्थिति थियो, संविधान होइन। यो फ्याक्ट हो, यो नेपालको इतिहासमा सदा सर्वदा लेखिएर रहनेछ। अहिले मैले जे भने त्यही सत्य हो, यो बाहेक अर्को कुनै सत्य होइन। संविधान रक्षा गर्नुपर्ने कुनै स्थिति थिएन। स्थिति थियो सिंहदरबार रक्षा गर्ने, स्थिति थियो सरकार रक्षा गर्ने। मैले यो कुरा नि अब फुल फ्लेज बहस आउला, त्यो बेलामा नेसनल इन्टरनेसनल या तपाईँको चाहिँ यो एउटा नेसेसिटी भन्ने भने यिनीहरूले नेसेसिटीको प्रिन्सिपल होइन, अहिले ग्रन्डम थ्योरी लागू हुने स्थिति हो। यो पनि मैले बताउँदै थिएँ। यति मात्रै हो यो सवालमा, अरू केही छैन। त्यसमा चाहिँ हो बिहानदेखि चाहिँ तपाईँको तनावमा हुनुहुन्थ्यो, 16वटा मुद्दाको एउटै मुद्दामा 10-10 जनाले आएर बहस गरेका छन्, सुन्दा सुन्दा तनाव होला। तर तनावमा आएर होइन अलि रिसाएर चाहिँ समाधान निस्कँदैन। मान्छे रिसायो भने यो बुझ्नुपर्छ कि ऊ हार्यो, हारेको महसुस भएपछि रिसाउन थाल्छ मान्छे। जित्दै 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 गएपछि झन् प्रफुल्ल प्रफुल्ल राम्रो अनुहार आउँछ क्या मान्छेको, होइन? त्यसो भएको हुनाले हामी नभइकन अदालत चल्दैन, न्यायाधीश नभए पनि चल्दैन। अझ वकिल नहुने हो भने त हुँदै हुँदैन। वकिलले त बाहिर तपाईँको चाहिँ अहिले मेलमिलाप गराएर पनि होइन, आर्बिट्रेसन गरेर पनि, लिगल कन्सल्ट्यान्ट भएर पनि, नेसनल इन्टरनेसनल मजाले होइन पैसा कमाएका छन्, हामी गरिरहेछौँ। तपाईँको चाहिँ संसारको सबभन्दा महँगो औषधि उत्पादन गर्ने कम्पनीहरूका पनि हामी छौँ त कन्सल्ट्यान्ट, आउँछ त पैसा, होइन? अब वकिल नभए न्यायाधीश चल्दैन है। न्यायाधीश त यसै सम्मानित हुँदै हुनुहुन्छ। त्यस कारण आफूभन्दा सानाका कुराहरूलाई धैर्यपूर्वक सुन्नलाई उहाँहरूलाई त्यो दिन धेरै मुद्दा भएकोले समय भएन होला। उहाँको नेचर त्यो होइन पनि, फेरि यस्तो उहाँको कहिले पनि हुँदैन थियो है, कहिल्यै हुँदैन थियो। यही दिन चाहिँ किन भयो, प्रधान न्यायाधीश पनि हटाउन सक्छन् नि राष्ट्रपतिले अहिले दिने हो भने भनेर भन्ने बित्तिकै त्यो किन भयो त्यो चाहिँ म जान्दिनँ। तर उहाँको नेचर यस्तो होइन, उहाँको नेचर चाहिँ एकदम सौम्य, धैर्य होइन, बडा शान्त हिसाबले। अझ मैले बहस गर्दा त उहाँले सधैँभरि अलिअलि मुसु मुसु हाँसेरै सुन्ने हो, हाँसेरै सुन्ने हो।
हजुर, उहाँ जसरी रिसाउनु भयो यसरी यहाँ त रिसाउनु भएको छैन।
होइन, म कहाँ, मेरो रिसाउने कुरै हुँदैन नि। मैले यो कुरो सत्य भनिरहेको छु, यो इतिहासमा सधैँ सत्य हुन्छ कि नेपालमा संविधानको रक्षा गर्नुपर्ने स्थिति नै थिएन, त्यो सिंहदरबारको मात्रै रक्षा गर्नुपर्ने स्थिति थियो, सरकारको मात्रै रक्षा गर्नुपर्ने स्थिति थियो।
सरकारको भनेको चाहिँ कुन सरकारको?
किनभने जसले आन्दोलन चाहिँ गर्दै थियो ऊ नै संविधान बचाउन आन्दोलन गर्दै थियो कि होइन, संविधान बचाउँछु भन्दै थियो, अनि कोबाट बचाउनु?
त्यो सरकारको।
यो त हावादारी कुरा हो नि। राष्ट्रपतिले त्यो विज्ञप्तिमा संविधान बचाउन प्रधानमन्त्री नियुक्त गरे भन्ने कुरा त
अनि यहाँले सरकार बचाउनु पर्ने थियो भन्नुभयो, कुन चाहिँ सरकार त?
होइन। जसले यो संविधान मान्छ उनीहरूका, म त यो संविधान त तपाईँको अन्त्य गर्नुपर्छ भन्ने मान्छे हो नि त। यो संविधान रहन्जेल त यो देश त तपाईँको विदेशीको गुलामै हो, प्रष्टै छ। हेर्नुहोस्, नेपालीहरूको शिर जहिले निहुरिरहन्छ, सधैँ लास तपाईँको विदेशबाट आएका आए गर्छन्, केवल यही संविधानको कारणले हो। यसको बृहत व्याख्या मैले धेरै ठाउँमा गरेको छु।
आदरणीय दर्शकवृन्द, हामीसँग संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीतिक विशेषज्ञ स्वागत नेपाल सर। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद मनोज सर।
भर्खरै भोटाइटीबाट आउनुभयो, हामी कार्यकक्षसम्मै पछि पछि आयौँ, यहाँका भनाइ लिनै पर्ने थियो। यो तारिख पे तारिख, तारिख पे तारिख भन्ने एउटा सनी देओलको फिल्म हामीले सानो हुँदाखेरि हेरेका थियौँ। यो साइबरले लगातार एक दिन बिराएर तेस्रो पटक आज जानुभयो। आजबाट त फेरि भोलि बोलाउने गरी भयो वा के के भयो आजको वृत्तान्त सुनाइदिनु।
आजबाट फेरि बोलाउने गरी भएको छैन, तर बोलाएका बखत उपस्थित गराउने गरी जिम्मामा लिएर अधिवक्ता राधिका चम्लागाई
हजुर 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 हजुर
प्लस मेरो श्रीमती उहाँले जिम्मा लिएर अनि आउनुभएको। अहिले एकदमै धेरै धन्यवाद छ कि त्यहाँ पनि सँगसँगै हुनुहुन्थ्यो, बाहिर निस्किने बेलासम्म पनि सँगसँगै यहाँसम्म आइपुग्नु भयो। आज मेरो दिउँसो चाहिँ 3वटा जिल्लाका चाहिँ र सर्वोच्चमा पनि बहसहरू थिए। यति हतारमा मैले पहिल्यै मेरो यति चाहिँ व्यस्तता छ, म भोलि आउँछु भनेको थिएँ, होइन सम्भव भएसम्म आजै आउनुहोस् भनेको थियो, म गएको थिएँ। इमेल मार्फत मैले यहाँसँगै अघिल्लो दिन पनि कुरा गरेको थिएँ। केही उहाँहरूका यी कन्टेन्टहरूको सवालमा तपाईँको हो होइन हो इत्यादि प्रमाणहरू केही भनेर भन्नुभएको थियो। मैले त्यसमा यो यो कुराहरू बोलेका कुराहरू मैले बोलेको हो, त्यसको यो यो प्रमाणहरू छ, यो यो आधारमा भनेको। तर कतिपय कुराहरू नेपालमा ट्रेन्ड नै छ नि, जस्तो जनतालाई ढाँटेको ढाँटै गर्ने नेताले, त्यो ढाँटेको ढाँटै गरेका कुराहरू जनतासँग गरेको बाचा तुरुन्तै बिर्सिने, यस्तो बिर्सिएको कुराहरू जुन छ त्यो कुराहरू त प्रवृत्तिकै रूपमा भयो सबैको।
हजुर
मैले त्यसरी भनेको कुरा कुनै स्पेसिफिक मान्छेलाई नभनिकन ट्रेन्डको रूपमा पनि भनेको छु। कतिपय कुराहरू मैले चाहिँ जस्तो सेनाको बारेमा बोलेको छु, नेपाली सेनाको बारेमा, नेपाली सेनालाई बदनाम गर्ने गरिकन अरूहरूले प्रहार गरेको गरेपछि मैले नेपाली सेनाको शक्ति के हो, नेपाली सेनाको संवैधानिकता के हो, नेपाली सेनाले कसरी अहिलेको सरकारलाई पनि अपदस्थ गरेर नयाँ सरकार गठन गर्नका लागि चाहिँ उसले इनिसिएसन लिन सक्छ, अस्ति त्यही गरेको हो। किनकि सरकारले सार्वभौम सत्ता जोगाउन सक्ने स्थिति भएन भने अर्को सरकार गठन गर्न नेपाली सेनाले पहल कदमी लिएकै हो, त्यो सहजकर्ताको रूपमा यस्तो काम गर्न सक्छ नेपाली सेनाले भनेको विषयहरू लगायत थिए। ती विषयमा मैले यो यो आधार कारणहरू भनेर इमेलबाट चाहिँ पठाएको थिएँ। त्यो इमेल उहाँहरूले हेरेपछि मैले कतिपय अवस्थामा यसमा चाहिँ मलाई तपाईँहरूले टाइम दिनु भएन, म यसको अझै धेरै नेपाल प्रहरीले नै मुद्दा लगाउनु पर्ने गरिकन आधार प्रमाणहरू पनि स्थापित हुने गरिकन मैले उपलब्ध गराउँछु, त्यो पनि मैले समय पाऊँ भनेर पनि मैले भनेको छु इमेलमा। आज उहाँहरूले सर इमेल हेरिसकेपछि ल तपाईँले यति कुराहरू चाहिँ जति इमेलमा पठाउनु भएको छ यो विषयमा पछि खोजेका बखत उपस्थित हुने गरिकन उहाँले चाहिँ जिम्मा लिएर जानुहुन्छ हुन्छ भन्ने कुरा अब हुन्छ भनेर मैले सर पठाएको इमेल उहाँहरूले पढ्नुभयो। पढिसकेपछि त्यसमा मलाई अरू कुनै पनि केही पनि प्रश्नहरू गर्नु भएन र खोजेका बखत उपस्थित हुने गरिकन भनेर हो। यो अहिले पनि तपाईँ हेर्नुहोस्, खोजेका बखत उपस्थित हुने त दुईचोटि तिनचोटि खोज्दा म गएकै छु नि, म चाहिँ बयान दिनै जान्न भनेर अस्ति केपी ओलीले भने जस्तो भन्ने मान्छे होइन, हो कि होइन भन्नु त? हामी कानुनलाई सम्मान गर्ने मान्छेहरू
होइन, गरेकै हो भन्नुभयो, बयान दिन जानुभयो, टाइम टु टाइम जानुभयो, अनि अझै यो अवस्थामा पनि खोजेको बेलामा फेरि उपस्थिति भनेर त अपराध के गर्नुभएको थियो यो खालको?
हो। हो त्यो अपराध चाहिँ मलाई केही पनि बताएको छैन, ठ्याक्कै मलाई न उजुरी आएको छ न कसैले जाहेरी दिएको छ। हो यो कुरा पनि मैले लेखेको छु नि इमेलमा। इमेलमा मैले सबैभन्दा अन्तिममा मलाई कसले उजुरी
तपाईँको कोही, कृपया यो किन धेरैचोटि आइस, तपाईँको कोही कोही प्रहरी अधिकृतहरूले पर्सनली रिसिभी साधेका पनि समाचारहरू आएका छन्, त्यस्तो पनि कोही माथि शङ्का छ कि?
त्यस्तो छ।
नभए तपाईँकै भनाइमा न कुनै न तपाईँलाई थुनिएको छ न अनुसन्धान गरिएको छ।
मलाई एउटा भनौँ, व्यक्तिगत रूपमा प्रहरीको त मसँग देशैभरिका सबै प्रहरीहरू व्यक्तिगत रूपमा भन्दैछु है, मसँग मात्र होइन, हामी राज संस्थावादीसँग देशैभरिका खुसी हुनुहुन्छ। एकजना पनि त्यस्तो प्रहरी छैन जो राज संस्थावादीलाई मन पराउँदैन, राजालाई मन पराउँदैन। किनभने राजाले सबैभन्दा बढी माया प्रहरीलाई गरेको हो। राजाका पालामा तपाईँको चाहिँ 14 महिनाको तलब दिइन्थ्यो, त्यो यत्तिकै 14 महिनाको माया गरेर दिएको होइन नि, काम गरे बापतको। अहिले विश्वका धेरै देशमा ओभर टाइम काम गरेको पैसा पाइन्छ प्रहरीको, हेर्नुहोस् 8 घन्टाभन्दा बढी गरेको बेग्लै पैसा पाइन्छ। राति 12 बजे डङ्ग आवाज सुनेर बिउज्यो भने उसको ड्युटी सुरु भइहाल्यो। कहिल्यै घरबिदा जान नपाउने भएको हुनाले घरबिदाको पनि पैसा राजाले चाहिँ दिनुहुन्थ्यो त्यति बेला राजाको पालामा। राजाको अधिकार चाहिँ कटौती गरेर 46 सालपछिको व्यवस्था पश्चात न हटाएको हो। त्यसैले राज संस्थावादी भनेपछि नेपाल प्रहरीको भित्रै मनबाट त्यो होइन आफूलाई राज संस्थाले गरेको मायाका कारणले व्यक्तिगत रूपमा स्वागत नेपालसँग मेरो कुरा सुन्दै अनुहार हेर्दै रिसाउने रहेछ भने पनि यो राज संस्थावादी हो भनेपछि खुसी हुनुहुन्छ एउटा। तर एउटा अर्को कुरा चाहिँ के भने प्रहरीले नेपाल सरकारको जहिले पनि जो पनि सरकारमा आउँदाखेरि प्रत्यक्ष परोक्ष पूर्ण रूपमै दबाब र प्रभावमै काम गर्नुपर्छ। मैले लेखेको यो जुन छ नि इमेल, त्यो इमेलमा प्रष्ट बताएको छु। अहिले गोली चलाउने प्रहरीलाई सजाय गर्ने गरिकन मुद्दा चलाउने भनिकन हिजो मात्रै न्युज आयो हो नि, तर गोली चलाउन आदेश दिएको त सरकारको प्रमुखले हो, गृहमन्त्रीले हो नि त। उहाँले कुनै तपाईँको चाहिँ केपी ओलीले रमेश लेखकले गोली चलाऊ भनेर लेखेर दिनु पर्दैन, त्यो सबैको आदेश दिएको पूर्ण रूपमा प्रधानमन्त्री र गृहमन्त्रीले नै मानिन्छ। अब त्यसपछि क्रमशः आउँछ। हेर्नुहोस्, कुनै माथिबाट आदेश नआइकन एकैचोटि एसएसपीले पनि गोली चलाऊ भनेर भन्दैन।
हेर्नु, यो अवस्थामा त्यो जसको हातबाट गोली चलेको छ हो ती मान्छेहरूलाई मात्रै कारवाही गर्ने गरिकन अहिले षड्यन्त्र गर्दैछ त यो सरकारले।
झन् प्रहरीमाथि नै षड्यन्त्र भइरहेछ।
प्रहरीमाथि षड्यन्त्र भयो। मैले अहिलेको इमेलमा जुन लेखेको छु नि, हेर्नुहोस्, नेपाल प्रहरी यति कन्भिन्स हुने गरिकन लेखेको छु। मैले किन त्यसो भने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने कुरा मैले उठाएका विषयहरू पनि लेखेको छु। मैले त्यति मात्र होइन, प्रहरी साथीहरूलाई कसरी सत्ताले सधैँभरि दबाब र प्रभावमा पार्छ, त्यसरी दबाब र प्रभावमा पारेको कारणले म विरुद्धमा अहिलेको गृहमन्त्री नै लागेको हो, अहिलेको प्रधानमन्त्री नै लागेको हो। किनभने उहाँले जेनजी साथीहरूलाई स्वागत नेपालले पठाएको हो तिमीहरूलाई भनेर गाली गर्नुभयो अस्ति। तपाईँकै वीर गोर्खाली टिभीमा उहाँहरूले आएर भन्नुभयो राति प्रधानमन्त्रीलाई भेटेर बाहिर निस्केर आएपछि। अहिले भइरहेको त्यहाँको वार्ता भनिएको जुन छ त्यसमा छानी छानिकन राज संस्थावादी जेनजी साथीहरूलाई भित्र जान दिएको छैन, जसको गोली लागेको छ 5वटासम्म शरीरमा। अर्को एकजना साहिल अहमद भन्ने चाहिँ साथी हुनुहुन्छ, साहिल अहमदै हो, सर्वोच्च अदालतमा भेटेँ मैले, उहाँले रिट हाल्नु भएको छ सर्वोच्च अदालतमा, हामीलाई यो सरकारले चाहिँ धोका दियो भनेर। उहाँहरूका मागहरू चाहिँ तपाईँको पाखा लगाउने अनि आफ्ना समर्थकलाई मात्रै ल्याएर वार्ता गरे जस्तो, छलफल गरे जस्तो गर्ने गरेको कुरा
होइन, यसम्यानहरूलाई मात्रै बोलाइयो भनेर हिजो त बाहिर हङ्गामै गरे नि बालुवाटार बाहिर,
हो। बाहिर त्यसरी हङ्गामा गर्नु साथीहरूले धोका भएको छ उहाँहरूलाई भन्ने कुरा मैले जुन बोल्दै आएको थिएँ त्यो त सत्य साबित भएको छ। र ती सत्य बोल्ने साथीहरूलाई चाहिँ स्वागत नेपालले पठाएको, स्वागत नेपालका मान्छे भन्दै हुनुहुन्छ नि प्रधानमन्त्रीले, त्यही भएर उहाँले व्यक्तिगत रूपमा मलाई यो गर्ने चाहिँ दबाब सिर्जना गर्नुभएको हो। यसको जिम्मेवारी पनि मैले अहिले जसरी भन्दैछु, गोली चलाएर त्यो गोलीबाट मान्छे मरेको जिम्मेवारी केपी ओली र रमेश लेखकले लिनुपर्छ। त्यसै गरी स्वागत नेपाललाई बोलाएर पटक पटक यो गरेको कुरा पनि मसँग त व्यक्तिगत रेसिपी प्रधानमन्त्रीको छ भन्ने देखियो अस्ति उहाँले स्वागत नेपालका मान्छे भनेर धम्क्याएपछि, थर्काएपछि। त्यसकारण उहाँहरूले र अहिलेको गृहमन्त्रीले गरेको हो भन्ने कुरामा म एकदम ढुक्क छु। कुनै प्रहरीको मलाई व्यक्तिगत रूपमा त्यो छैन, किन गर्छ प्रहरीले। अब अर्को कुरा, यो अहिलेको सन्दर्भमा राष्ट्रिय परिदृश्य जसरी अगाडि बढ्दैछ त्यो परिदृश्यमा नेपाल प्रहरी, यो तपाईँको चाहिँ सशस्त्र नेपाली सेना सबै ढुक्क हुनुहुन्छ कि यस्तो लुते तानाशाहहरूले देश कहाँ पुग्दो रहेछ र साँच्चै दह्रो देशभक्त राष्ट्रवादी अभिभावक राजा चाहिँदो रहेछ भन्ने कुरा मैले अहिले म विनम्रतापूर्वक सबै कुरा परिणाम पनि ल्याउनु पर्ने भएको हुनाले कतिपय म यहाँ नभनौँला, तर मैले जति पनि निजामती कर्मचारी सङ्गठनका, प्रहरी सङ्गठनका, नेपाली सेनाका, सशस्त्रका जति पनि व्यक्ति व्यक्तित्वहरूलाई भेटेको छु नि, कन्भिन्स नै हुनुभएको छ उहाँहरू। र उहाँहरूसँग कसरी कुन कुन तथ्य तथ्याङ्कहरू राखेर कुरा गरे भन्ने कुरो चाहिँ म परिणाम निकाल्नुपर्ने भएको हुनाले
परिणाम निकाल्ने गरी तयारी गर्दै हुनुहुन्छ।
त्यो तयारी छ, एकदमै छ। र उहाँहरू सबैको हामीलाई साथ, समर्थन, सहयोग, शुभकामना चाहिन्छ। उहाँहरूमाथि अन्याय भएको छ। मैले अहिले जे जति विषयमा प्रश्नहरू उठेको थियो त्यो प्रश्नहरू उठेकोमा सेटिस्फ्याक्टरी चाहिँ आन्सर गरेको छु भन्ने लाग्छ। र म कुनै समयमा कसरी पनि काम गरिँदो रहेछ देशका लागि, जनताका लागि, व्यवस्था परिवर्तनका लागि, सही बाटोमा ल्याउनका लागि, आफूमाथि नै प्रश्न उठेको बेला कानुनलाई नै सहयोग गरेर उपस्थितै भएर ओलीले बयान दिन जान्न भने जस्तो गिरिजाले चाहिँ होइन म कानुनभन्दा माथिको मान्छे कहाँ बयान दिन जान्छु भनेर भने जस्तो होइन, त्यसलाई सम्मान गर्दै गर्दै पनि कसरी कन्भिन्ससम्म गर्न सकिँदो रहेछ भन्ने कुरा म कुनै प्रशिक्षणमा बताउनेछु युवा साथीहरूलाई।
बताउनेछु म। र यो देश बिगारेको साँच्चै अफवाहहरूले हो। त्यो अफवाहहरू सरकारमा बस्ने मान्छेहरूले कति फैलाए, के के फैलाए, रेल कहाँदेखि कहाँसम्म होइन, पाइप खिटिक्क पार्दाखेरि घरमा ग्यास आएर चाहिँ तपाईँको बग्ने, सरी घरमा खाना पाक्ने, यस्तै अफवाह मिडियामा फैलाएर अनि भोट पाए होइन, त्यो साइबर क्राइम थियो। हेर्नुहोस् है, त्यो हो।
चासो दिनुपर्ने त्यहाँ हो।
यी विषयहरू समेतमा पनि खासमा भन्ने भने त्यो साइबर क्राइम हो। इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, तपाईँको ओभरफ्लो अफ इन्फर्मेसन होइन, sometimes the meta communicated information, मेटामा मात्रै आउने, त्यसले पार्ने भ्रमहरू, यी सबै जनताको चेतनाको स्तर कहाँ छ त्यसलाई छामेर यस्ता अफवाह नेताहरूले फैलाएर अनि भोट तान्नेदेखि भोटमा हराउनेसम्मको मैले त्यहाँ विश्लेषण गरेँ। चुनावका बेलामा तपाईँको चाहिँ फेक अकाउन्टहरू बनाएर स्वागत नेपाललाई कति अप्ठ्यारो पारेका थिए भन्ने पनि मैले त्यहाँ उहाँहरूले गरेको अरू रिसर्चहरू हेरेर पनि पत्ता लगाएँ। हेर्नुहोस् है, सत्य समाचार त तपाईँ हामीले भनेका कुराहरू, तपाईँहरू जस्तो देशभक्त राष्ट्रवादी मिडियाले भनेका कुराहरू त जाँदै जाँदैन त। हामीले त्यहाँ एमसिसीका विषयमा पनि क्वेसन थियो, हामीले त्यो बारेमा त्यत्रो समय लड्यौँ नि, तपाईँ हामीले लड्यौँ, तर नेपालका ठुला भन्ने मिडियाहरूले त्यो समाचार लुकाएको लुकाइ गरे नि। अनि फलाना नेताले फलाना ठाउँमा उद्घाटन गर्नुभयो, अर्को यसो गर्नुभयो, अर्को यसो भन्नुभयो, बताउनु भयो, उल्लेख गर्नुभयो मात्रै दिन्थ्यो। मैले साइबर ब्युरोमा यो 3 पटकसम्म गएर बुझेको कुरा नि, मैले चाहिँ जनताको बिचमा गलत अफवाह फैलाउने, विदेशीको दलाली गर्ने, सामन्तीहरूको मात्रै तपाईँको चाहिँ गान बखान गर्ने यस्ता मिडियाहरूलाई पूर्ण रूपमा बन्द गर्नुपर्छ भन्ने बुझेको छु है।
यिनीहरू चाहिँ अब असली खतरनाक हो।
हो, त्यहाँ पुगेर मैले यसरी स्क्रिनिङ गरेको छु नि। खासमा हामीले, म त्यहाँ गएर नि यति सम्झेँ नि, तपाईँसँग कुरा गरिरहेको छु मैले, त्यही रत्न पार्कमा बालुवाटारको जमिन यसरी व्यक्तिका नाममा लगेको विषयमा सबैभन्दा पहिला मिडियामा हामीले कुरा उठाएका थियौँ। हाम्रो युवराज कोइरालाज्यू एउटा कार्यक्रम थियो, उहाँलाई बोल्नै दिएनन् एउटा कार्यक्रममा। हेर्नु, म पनि त्यो कार्यक्रममा वक्ता थिएँ। मैले भने उहाँसँग यो सबै इन्फर्मेसन छ, बोल्न दिउँ न। उहाँलाई बोल्न नदिएपछि अनि मैले त्यसो भए ल मलाई दिनुहोस्, म यो कुराहरू भन्छु। मैले उहाँको नाम लिएर बोलाएको छु त्यो बेला। अहिले धेरै मिडियाहरूमा दौरा सौरा लगाएको झन्डै झन्डा भएको ठाउँमा मैले हात यस्तो गरिरहेको फोटो छ नि, त्यो भनेको चाहिँ झन्डै 12 वर्ष अगाडिको हो। त्यो बेलामा तपाईँले त्यो गुगलमै गएर मेरो फोटो स्वागत नेपाल भनेर हेर्नु भने त्यो 12 वर्ष अगाडि अपलोड भएको देख्नुहुन्छ। त्यति बेला हामीले त्यो बालुवाटारको विषयमा कुरा उठाउँदा हामीले जे जे कुराहरू प्रमाण भनेर देखायौँ नि, त्यो कागजहरू नै नक्कली बनाएको भनेर उल्टो हामीलाई मुद्दा लगायो त्यो बेला हेर्नु। तर नेपालका राष्ट्रिय मिडियाहरू कसैले पनि त्यो कुरा उठाएनन्, सबैले भाग पाएका रहेछन्। अब यसरी समाचार लुकाउने, नचाहिने नचाहिने समाचार भनेर बस्ने, ठुला भनेका बडा बडे बडे तपाईँको चाहिँ होइन पत्रकारहरू इत्यादि, अचम्मै लाग्छ मलाई। कसैले
जनताको निशानामा आन्दोलनमा अब आखिर त्यही मिडियाहरू पर्न थाले।
हो
अहिले तैचुप मैचुप छन्।
कुनै पनि ठाउँमा तपाईँ जानुहुन्छ नि, बेफाइदा केही हुँदैन। तपाईँलाई भोलि प्रहरीले बोलायो, सेनाले बोलायो होइन, अर्को कसैले अदालतमा मुद्दा पर्यो, क्रान्तिकारीहरूले, परिवर्तनकारीहरूले त्यहाँभित्र पुगेर कि त्यहाँका मान्छेलाई कन्भिन्स गर्ने हो कि त्यहाँभित्र हाम्रा लागि चाहिने कुराहरू के के रहेछन्, देशघाती कुराहरू के के रहेछन्, गलत कुरा के के रहेछन्, हामीलाई पनि अर्कै ढङ्गले सोचिरहेको हुन सक्छ। त्यो कुराहरू वास्तवमा देशहितका लागि कसरी प्रयोग गर्न सकिन्छ, त्यहाँ भोको पेट बसेर खटिरहने प्रहरीहरू जो छन् उनीहरूलाई शोषण अत्याचार सत्ताले कसरी गरिरहेछ र सलामी मलामी गुलामीमा मात्रै खटाइरहेछ, उनीहरूलाई पनि हामीले हाम्रो मान्छे बनाउन सक्छौँ।
अन्त सीमित त्यो प्रभावमा परेकाहरूको कारण सङ्गठन पनि बदनाम,
100%, 100%। यो प्रहरी नेपालको राजाले बनाएको प्रहरी हो। जय नेपाल भन्ने शब्द पहिला तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले हामीले प्रयोग गरेको भनेर भन्छ, तर त्यो नेपाली सेना नेपाल प्रहरीले प्रयोग गरेको हो। नेपाली कङ्ग्रेसको केही चाहिँ त्यति बेला काट्ने मार्ने मान्छेहरू थिए, तिनलाई अस्ति आर्मी समायोजन गरे जस्तो समायोजन गरेर नेपाल प्रहरीमा मिसाइएको हो। तर यो राजाले स्थापना गरेको संस्था हो। यहाँभित्र कोही पनि तपाईँको चाहिँ खराब प्रवृत्तिको खराब चाहिँ धारलाई प्रश्रय गर्नेहरू छन् भने त त्यसलाई पनि फेरि शुद्धिकृत गर्ने त राज्यकै देशकै तपाईँ हाम्रै जिम्मा हो। त्यो जिम्मा आउँदैछ फेरि। हेर्नु, हामीले अहिले सबै ठाउँमा हामी बौद्धिक विद्रोहमा लाग्ने, हामी क्रान्ति सम्पन्न गर्न खोजिरहेकाहरू क्वालिटेटिभली जाने हो। अब यसमा भनिएका कुराहरूमा होइन, भनिएका कुराहरूमा कहिलेकाहीँ आत्मालोचना भनेको होइन, समालोचना भनेको असलका लागि नै, फेरि असल परिणामका लागि कतिपय यस्ता कुराहरू हुन्छन् जो गलतले जित्छ भने सत्य पनि बोल्नु हुँदैन, गलतले जित्छ भने सत्य पनि बोल्नु हुँदैन। अब सत्यलाई जिताउनु पर्ने छ भने कहिलेकाहीँ
गलत गर्न पनि पछि पर्नु हुँदैन,
गलत बोल्नुपर्छ, गलत बोल्नुपर्छ। जस्तो अहिले यहाँ एउटा कसैलाई चाहिँ यत्रो तरवार लिएर कसैले मार्न परेदेखि चाहिँ हान्न उ गर्दै दौडेर आएर यो कोठामा स्वाटै छिर्यो भने मलाई बचाउनुहोस् प्लिज, लुकाइदिनुहोस्, मलाई मार्न मान्छे आउँदैछन् भन्यो भने हामीले उतापट्टि लुकाएर यहाँ यसो मान्छे देखिस् भन्दै आयो भने खोइ त्यो थाहा छैन, एकछिनका लागि भन्ने होला, मारिहाल्न दिन भएन नि, झुटो बोलियो नि। तर त्यहाँ सत्यवादी मान्छे हुनसक्छ, हेर्दै एउटा होइन साधारण मान्छे देखिन्छ, बल्ल्याबाङ्गाले खेदाउँदै आएका छन्, उसले गलत गरेकै रहेछ भने पछि कुरा होला, तर अहिले बचाउनुपर्छ। यस कारण कहिलेकाहीँ सत्यको रक्षाका लागि झुटो पनि बोल्न सकिन्छ। हेर्नु, अब हो यो सिद्धान्तलाई फेरि तपाईँले एकदम उसमा ल्याएर कसी लगाउन थाल्नुभयो भने म झुटो बोलिरहन्छु, किनकि मैले सत्य बचाउनु छ। म सत्य बोलेर झुटोलाई बचाउनेवाला छैन। मङ्गलदासजी महाराजले मङ्गल सुक्तिमा पहिलो नम्बरको वचनै यही दिनुभएको छ। यसो भएको हुनाले हामीले अहिले जो राज संस्थाको पक्षमा छौँ, ल राज संस्था चाहनुहुन्न, सत्यको पक्षमा हुनुहुन्छ, एकछिनका लागि कसैलाई राजनीति इत्यादि संस्था जे जे भए पनि मलाई मतलब छैन, म चाहिँ आफ्नो काम गरेर खान्छु भन्नुहुन्छ भने पनि सत्यको पक्षमा त हुनुहुन्छ होला नि। अब सत्यको पक्षमा हामी छौँ कि यी विदेशीद्वारा सञ्चालित, विदेशीले लादिदिएको संविधान मान्ने गणतन्त्रवादीहरू छन्, छुट्याउनु पर्यो। अब हामीले चाहिँ नि मनोजी, यो साइबर ब्युरो साँच्चै जनताको, देशको, देशभक्तहरूको शासन आउँदाखेरि यसलाई अझ यति धेरै सशक्त बनाउनु पर्ने रहेछ कि शक्तिशाली बनाउनु पर्ने रहेछ।
शक्तिशाली बनाउनुपर्छ,
त्यो शक्तिशाली बनाएर नि यस्ता यो झुटा तपाईँको चाहिँ समाचार लिएर आउने होइन, आश्वासन दिने, यहाँ फिटिक्क पाएर भने ग्यासमा आएर भात पाक्छ, कुनै कहाँ कहाँ स्टेसन हुन्छ यो भनेर भन्ने यो अफवाह यत्रो वर्ष मिडियामा यति फैलाएका रहेछन् भन्ने कुरो मैले बुझेँ
आश्वासन दिने भन्ने सबलाई साइबर मुद्दा हालेर त्यो कानुनै बनाउने। भनेपछि यहाँलाई बोलाउन दुरुपयोग गरिएको थियो।
हो।
उद्देश्य चाहिँ के थियो स्वागत सर?
अब हेर्नु ल,
जस्तै तपाईँलाई थुन्ने उद्देश्य हो वा तपाईँलाई मानसिक हरासमेन्ट गराउने उद्देश्य थियो वा गलाउने थियो वा डराउने थियो, उद्देश्य के थियो?
यसो थियो, मेरो विषयमा सरकारले धेरै ठुलो दबाब दियो। हेर्नु है, प्रहरीले निष्पक्षतापूर्वक मेरा कुराहरू कहाँ कहाँ म आउँदैन, मलाई पक्राउ पुर्जी गर्नुहोस्, जारी गर्नुहोस् तपाईँहरू पनि त भनेको हो नि त मैले। त्यो आजको दिन चाहिँ है, आज चाहिँ भनेको, किनभने आज मेरो 3टा जिल्लामा मुद्दा थियो होइन।
हजुर,
अब चाहिँ म पक्राउनै दिन्छु, यो काम गर्न छोडेर बरु म सरकारकै कस्टडीमा छु भने अदालतले पनि ए बहस गर्न आउने वकिल त्यहाँ रहेछ होइन, होइन, अर्को हप्ता त आउला भनेर स्थगित गरिदिन सक्थ्यो कि। यस्तो हुन्छ नि त हाम्रो मुद्दामा। अनि म
त्योभन्दा पनि उनीहरू समात्न पनि
हो आज चाहिँ तपाईँको मैले फोनमै भने होइन, इमेल पठाएको थिएँ बिहानै, म आज आउन सक्दिनँ, भोलि आउँछु, किनकि 5 बजेसम्म अदालतमै हुन्छ, अदालती कामहरू छन्। यता 5 बजे साइबर ब्युरो, अब उहाँहरूको त जति बेला पनि हो, तर पनि 5 बजेसम्म भए राम्रो हुन्थ्यो भन्दै हुन्थ्यो। म सकेँ भने आउँछु भनेको थिएँ। ठ्याक्कै 5 बज्न दुई मिनट बाँकी हुँदा म त्यहाँ पुगेँ। हेर्नु, अगाडि नै फेरि यहाँहरूसँग भेट भइहाल्यो। अब के हो भने मान्छेले फिल्म हेर्दाखेरि कसैले डान्सको स्टेप्सहरू सिक्छ, कसैले किक सिक्छ, होइन, म्याग्री हान्ने कि के हान्ने, बक्सिङ पन्च हान्ने कि भन्ने सिक्छ, कसैले चाहिँ तपाईँको एक्टिङै सिक्ला, फेसियल एक्सप्रेसनहरू इत्यादि सिक्ला। हरेक ठाउँमा जाँदाखेरि तपाईँ के लिन जानुहुन्छ? दिन मात्रै जाने होइन नि, होइन। साइबर ब्युरोले बोलायो, साइबर ब्युरोले बोलाउँदा म दिन मात्रै गएको होइन, मसँग के लिने होइन, म के लिन पनि त गएको थिएँ नि त, लिन गएको थिएँ म कि what is in information, what's misinformation, disinformation, होइन, यो तपाईँको चाहिँ कसरी कसरी चाहिँ त्यहाँ म हेर्दा हेर्दै बस्दा बस्दै नि एउटा कस्तो आयो भने साइबरको प्रयोग गरेर फेक मान्छेहरू प्रयोग भएर यो विभिन्न भिजाहरू इत्यादि दिलाइदिन्छु भनेर चाहिँ तपाईँको ठगी गरेका मान्छेहरू आफूले पैसा पठाएको छ, म ठगिएँ भनेर त्यहाँ गएको छ, तर उसलाई पनि अरू मान्छेले पठाएका रहेछन्। तेरो ठगिएको अस्ति भनेको पैसा चाहिँ मैले फिर्ता दिएँ भनेर फिर्ता पठाएको छ, तर फिर्ता आउँदा चाहिँ तपाईँलाई अर्कै अकाउन्टबाट आउँछ है भनेर भनिदिएको हुँदो रहेछ। अनि त्यो अकाउन्टबाट त्यहाँ पीडित भएर जो गएको छ नि, त्यसमा आएको पैसा पनि बिचरा त्यो अर्को मान्छे ठगेकै मान्छेको आएको हुँदो रहेछ। हेर्नु है, हो यो साइबर ब्युरोले हेर्नु त यस्ता खालका मुद्दाहरू हुनुपर्नेमा अरू विषयहरूमा सरकारले त्यहाँ चाहिँ अनावश्यक होइन राजनीतिक विषयहरू इत्यादिमा पनि अल्झाइदिएको छ। तर साइबर ब्युरोले एउटा चेतना चाहिँ सबैतिर जगाउन जरुरी रहेछ। साइबर ब्युरोले जेमा काम गरिरहेछ नि त्यो विषय साँच्चै जनताको बिचमा अघि मैले भनेका इन्फर्मेसनहरूका बारेमा जाने हो भने नि मनोज हेर्नु, यो देशमा झुट बोल्ने नेताहरूको नि हामीले त
त्यो व्यापार सकिन्छ उनीहरूको।
तपाईँको विद्रोहका लागि उसका लागि विद्रोहको अधिकार पनि हो। जब तपाईँलाई शान्तिपूर्ण रूपमा आन्दोलन गर्ने अनुमति दिँदैन नि सरकारले, त्यति बेला विद्रोह गर्न पाउने अधिकार त हाम्रो तपाईँको वर्ल्ड ह्युमन राइट्स यो डिक्लेरेसनमै छ नि, होइन। विद्रोहको अधिकार हुन्छ नागरिकलाई, त्यो विद्रोह पनि राम्रो ढङ्गले हुन्थ्यो कि सूचनाहरू गलत नआइदिएको भए, होइन। भनेको छ जेनजी आएको छ को फेरि यही संविधानलाई जारी राख्ने र रक्तपात मचाउने अनि संविधानभन्दा बाहिरबाट अस्ति सर्वोच्च अदालतमा विषय आएको थियो, होइन।
त्यहाँ म आउँला मैले सर।
अब हो यस्ता गलत खालको कुरा गर्नेहरू त नि यो अहिलेसम्म जति नेताले जनतालाई ढाँटे नि एउटाले ढाँट्न पाउने होइन।
भनेपछि यहाँ सत्ता र शक्तिमा पुग्नुभयो र यहाँका टिम पुग्यो भने साइबरलाई शक्तिशाली बनायो भने देश उँभो लाग्ने रहेछ।
साइबर ब्युरो अनि साइबर ब्युरोलाई शक्तिशाली बनायो भने यो गलत नेताहरू त झ्याम्की झ्याम। तर हो के भने प्रहरीलाई बलियो त बनाउँदै बनाउँदैन अहिलेको नेताले, अहिलेको त कराब झ्याप पार्छ, होइन। हामी जस्तो मान्छे गएका थियौँ त अर्को नि, म जहिले पोजिटिभ इत्यादि भन्ने चाहिँ होइन, तर साँच्चै नेगेटिभ मान्छे पुगेको थियो भने चाहिँ नि यो पटक मेरो ठाउँमा त्यो मान्छे आएर बाहिर जनतालाई पनि नेगेटिभै बनाउँथ्यो, ऊ पनि नेगेटिभ हुन्थ्यो। म चाहिँ एकदम पोजिटिभ के मेसेज दिन खोज्दैछु भने साइबर ब्युरोले साँच्चै काम गर्न पाउने हो सरकारको नियन्त्रण बिना भने नि यो गलत यसरी जनता झुक्क्याएर भोट पाउने नेताहरू र सही मान्छेलाई भोट हाल्ने वाला जनतालाई गलत मान्छेलाई भोट हाल्ने बनाइदिने, गलत मात्रै इन्फर्मेसन ल्याएर मिडियामा राख्ने, यी ठुला भनिएका केही मिडियाहरू छन् नि जो तपाईँको विदेशीका चाहिँ राष्ट्रिय दिवसका दिन विज्ञापन छापेर पैसा लिन्छन्, कति आउँछ परराष्ट्र मन्त्रालयलाई पनि थाहा छैन। यो बारेमा त सबभन्दा पहिला तपाईँको 20-25 वर्ष अगाडि मैले लेख लेखेको बोलेको मान्छे हो। यस्ताहरूको धुस्नो काटिन्थ्यो। हेर्नु, यसलाई साँच्चै बलियो बनाउन जरुरी छ रहेछ। मैले त साइबरसँग सम्बन्धित अरू मुद्दा अदालतमा हेरेको मात्रै थिएँ, बहस परियो मात्रै गरेको थिएँ।
तर उहाँले त्यहाँ काम गरेको हेर्दाखेरि र त्यसलाई साँच्चै काम गरेको थियो। अहिले चाहिँ फेरि छैन है। फेरि अहिले के गरेको छ भने नेताको प्रभाव छ नै, सरकारको प्रभाव छ
त्यो प्रभावमै यहाँलाई बोलाएको भनेको यहाँको अभिव्यक्ति आयो।
हो।
यसमा हार जित कसको भयो?
अब म अनि
जस्तै स्वागत नेपाललाई तारिक पे तारिक जस्तो मैले सुरुवातमै भनिसकेँ, 3-3 पटक बोलायो, सरकार हार्यो तपाईँसँग,
सरकारको सिधा सिधा यो विषय भनेको कि मैले त्यहाँ जे जति कुराहरू लिएर आएको थिएँ, राखेको थिएँ, हो ठिक छ, मैले भनेका कुराहरूमा तपाईँको शैली फरक भयो होला, सबैको शैली फरक फरक हुन्छ होइन।
सरकारले यहाँलाई
कसैले भन्नु होला ऊ हाम्रो चाहिँ दुर्गा प्रसादज्यूले कुनै के गरेर उठ्न नसक्ने के पनि भन्नुभयो होला, उहाँको शैली हो नि त। तपाईँले अर्को शैलीले भन्नु होला, मैले मेटाफर प्रयोग गरेर भन्छु होला होइन। यो शैलीहरू चाहिँ अब राम्रोसँगले साहित्यिक ढङ्गले कविता भन्ने, कविता लेख्ने मान्छे त म पनि हो नि त, जहाँसुकै कवितै भनेर त हुँदैन। अब तपाईँले हेर्न कहाँबाट थाल्नुहुन्छ? एउटा फिल्म हेर्नुहुन्छ, सबभन्दा सुरुमा त्यो हिरोलाई यस्तो दुःख दिएको हुन्छ, तनाव दिएको हुन्छ, अनि लखेट्दै लखेट्दै लास्टमा हिरोले चाहिँ गुन्डालाई मार्छ। त्यो मार्दै गर्दाखेरि कति धेरै कुट्दाखेरि मलाई माफी दे भन्दा पनि माफ दिँदैन, कुट्या कुटै गर्छ। कस्तो निर्मम बनेर कुटेको भन्ने आउँदैन, ठिक गर सालेलाई भन्ने लाग्छ। तर तपाईँको फिल्मको सबभन्दा सुरुमै मलाई माफ गरिदे, मलाई बचाइदे, अबदेखि म यस्तो गर्दिनँ, मलाई छोडिदे भन्दा भन्दै कुटेको कुटै गरेको देखाएको भए त्यो हिरो चाहिँ गुन्डा जस्तो देखिन्थ्यो कि होइन, उल्टो हुन्थ्यो। तपाईँले कहाँबाट हेर्न थाल्नुहुन्छ भन्ने कुरा हो नि त। अब हेर्न थालेको कुरा साइबर ब्युरोका सवालमा फरक छ, कामका सवालमा फरक छ, र साँच्चै तपाईँ हामीले गर्दाखेरि चाहिँ नि यी यस्ता यो अफवाह फैलाउने यस्ता टाइपका होइन, यो
यहाँको केसबाट अब यहाँ जस्तै अरूलाई दुःख दिनु पऱ्यो भने पनि 3 पटक सोच्ने भयो नि त, सरकारले पनि वा साइबरले पनि।
मजाले मजाले सोच्नुपर्छ के होइन भने आउनु पर्यो सिधा सिधा होइन, खुलेर
यहाँलाई त्यसो भए बधाई दिनु त, किनभने ठुलो लडाइँ जित्नु भएको छ यहाँले, लडाइँ जित्नु भएकै होइन त,
धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु। यो लडाइँ जितेकै हो, लडाइँ जितेकै हो। नभए म अहिले यति बेला तपाईँको म्याथ थपेर हिरासतमै हुन्थेँ नि।
तुलिने पनि हिम्मत गरेन, कानुनका पाना पाना जानेका तपाईँका धारा प्रवाह सबै जानेका को लडाइँ भएको कारणले आगामी दिनमा अरू निर्दोषहरूलाई पनि यो गर्न खोजियो भने स्वागतको खोजी हुन्छ।
हो, अनि अब हो एकदमै हो हो हो, इमान्दारीपूर्वक आफ्नो कुरा बताउनुहोस्।
त्यसो भए
सबै लडाइँहरू सधैँभरि तपाईँको चाहिँ उग्रताले मात्रै जितिँदैन है। संयम, धैर्य, विनयशीलता, यी सबै कुराहरू सँगसँगै लिएर तपाईँ how you able to convince other भन्ने कुरा होइन, यो कुरा चाहिँ देखिनुपर्छ। अब यी सबै कुराहरूका आधारमा चाहिँ हेर्नुपर्छ। गर्नु पऱ्यो भने हामी अर्को कुराकानीमा गरौँला जस्तो लाग्छ।
हुन्छ। यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
जय नेपाल।